अधिवक्तालाई आक्रमण गर्नेमाथि कारबाही गर्न बारको माग। नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जिल्ला अदालत काठमाडौँ परिसरमा बुधबार आक्रमण गर्ने व्यक्तिको पहिचान गरी कारबाही गर्न माग गरेको छ। बार एसोसिएसनले बिहिबार प्रेस विज्ञप्ति जारी गरी दोषीलाई पक्राउ गरी कारबाही गर्न माग गरेको हो। एसोसिएसनकी महासचिव अधिवक्ता अन्जिता खनालद्वारा जारी विज्ञप्तिमा बुधबार सहकारी पीडितको पक्षमा वकालत गरेर बाहिरिने क्रममा त्रिपाठीमाथि कुटपिट भएको घटनाप्रति भर्त्सना गरिएको छ। साथै विज्ञप्तिमा त्रिपाठीमाथि गाली गलोच गरी साङ्घातिक आक्रमणमा संलग्न व्यक्तिहरूको पहिचान गरेर अविलम्ब कानुनी दायरामा ल्याई कारबाही गर्न र कानुन व्यवसायीको व्यावसायिक सुरक्षाको प्रत्याभूति गराउन माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको सहकारी ठगी मुद्दामा अधिवक्ता त्रिपाठीले सहकारी पीडितको पक्षमा बहस गर्नुभएको थियो। ठगीका आरोपित लामिछानेका पार्टी कार्यकर्ता तथा शुभेच्छुक पक्षबाट बुधबार बहस सकेर निस्किँदै गर्दा काठमाडौँ जिल्ला अदालत परिसर बाहिर अधिवक्ता त्रिपाठीमाथि हातपात भएको थियो।